ल बोलौँ न, केही हुँदैन। ल बहिनीलाई म स्वागत गर्न चाहन्छु। बहिनी तपाईँको नाम भनिदिनु न।
रितिका राई।
त्यत्तिकै राई। अनि यो आगलागी भएको कति दिन भयो आज?
अब भयो होला हौ धेरै, म त भर्खर आएको, मलाई त थाहा छैन।
तपाईँ आउनुभन्दा अगाडि नै आगलागी भएको थियो?
हजुर।
कति दिन भयो यसो अन्दाज गर्नु न।
भयो होला हौ
1-2 महिना भयो।
म आएको चाहिँ एक महिना भयो।
त्योभन्दा अगाडि नै आगलागी भएको थियो।
त्योभन्दा अगाडि।
अनि आगलागी भइसकेपछि दमकल ए तपाईँ आउनुभएको भन्दा अगाडि नै आगलागी भएको थियो। अहिले के कस्तो समस्या रहेको छ? अहिले चाहिँ के के कुरा अब आउने दिनहरूमा चाहिँ के के कुरा भइदिए हुन्थ्यो जस्तो लागिरहेछ?
समस्या त धेरै छ। सबसेभन्दा ठुलो त अब घर भइदिए जस्तो भइरहेछ अहिले। धेरै गाह्रो भइरहेको छ नि, अब पानी परेर सबै खाना बनाउनु पनि चुलो पनि सबै भिजेर हुँदैन।
हजुर हजुर,
अनि अब यहाँ सबसेभन्दा ठुलो त घर चाहिएको नि हामीलाई।
घर चाहियो। अनि लत्ता कपडा छ कि छैन सुत्नको लागि, ओढ्नको लागि?
त्यो त अहिले त दिनुभएको रहेछ।
हजुर, कसले दिनुभएको रहेछ तपाईँलाई थाहा भएन?
अब त्यो त मलाई थाहा भएन, थाहा भएन।
के भन्न चाहनुहुन्छ यति बेला तमाम दर्शकहरूले यो कार्यक्रमलाई हेर्नुहुनेछ युट्युबमा शताक्षी दर्शनमा, के भन्न चाहनुहुन्छ? अब के के कुरा भइदिए जस्तो हुन्छ, अब के के कुरा भइदिए हुन्थ्यो जस्तो लागिरहेको छ तपाईँलाई? ढुक्क भएर भन्नुहोस्।
अब सबैले हेरिदिनु होला, सहयोग गरिदिनु होला। अब यस्तै बेलामा
ल धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई। र यो समस्याको बेलामा सहयोग गर्न जो जतिले जहाँबाट हेर्दै हुन्छ यी बुढी आमाको अनुहारलाई हेरेर, समस्यालाई हेरेर अवश्य पनि सहयोग गरिदिनु होला। र बुढी आमालाई म छोटो कुराकानीलाई जोड्न चाहन्छु।
ल
आमा सन्चै हुनुहुन्छ?
है है,
सन्चै हुनुहुन्छ?
साह्रै कान सुन्दिनँ, ज्ञान हराएको, त्यो घर बिग्रेकोदेखि ज्ञान हराएको छ।
ए अब बन्छ नि त, हामी बनाइदिँदैछौँ त,
सबै त्यो सातो गयो कि मेरो सातो गयो कि त्यहाँदेखि ज्ञान साह्रो पुरा छैन।
चिन्ता नगर्नु, हामी छौँ त।
अब त्यतिकै म यसो अलप झलप भएको छु।
हजुर
मेरो मालमत्ता सम्झिन्छु, केही पनि लाग्छ।
हजुर, तपाईँको अरू छोराहरू चाहिँ कता हुनुहुन्छ?
छोरा नातिमा एक भाइ छोरा, दुई भाइमा एक भाइ मरो।
हजुर हजुर, यहाँ हुने नाति कि पनाति?
नाति पनाति पो यो त, पनाति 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 छ।
हजुर, तपाईँको छोराछोरी कतिजना जम्मा? छोराछोरीहरू कतिजना हुनुहुन्थ्यो?
छोराछोरी, मेरो छोराछोरी त अब छोरी चार बहिनी थियो, छोरा दुई भाइ थियो।
हजुर, अहिले कतिजना हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ?
अहिले यति बेला दुई बहिनी कान्छी छोरी ऊ त्यहाँ छ, ठुली छोरी माथि इलाम छ।
हजुर, उहाँ आउनुभयो कि भएन? कान्छी छोरी त नजिकै हुनुहुन्छ होइन?
कान्छी छोरी त जहिले आउँछ, अहिले बोलाउँदा अघि आउँथ्यो तर थाहा पाएन।
के भन्नुहुन्छ,
अघि आउनुहुन्थ्यो, यसरी नानीहरू आउनु हुँदो रहेछ। त्यो कान्छी छोरी जोही आइरहन्छ,
के भन्नुभयो आएर, के भन्नुहुन्छ?
आएर सबै सहायता दिन्छ। यसो गुहार के गर्नु कसो गर्नु, हार गुहार गर्छ
अनि ठुली छोरीले चाहिँ जानकारी पाउनु भयो भएन आमा बस्ने घर आगलागी भयो भनेर?
है।
तपाईँको ठुली छोरीले चाहिँ जानकारी पाउनु भयो कि भएन आमाको घर आगलागी भयो भनेर?
ठुली छोरी आयो, ज्वाइँ आयो, अनि कान्छी छोरी त त्यही उति छ, आउँछ जान्छ आउँछ जान्छ।
हजुर,
उनीहरूले यसो सहायता दिन्छ, के भयो कसो भयो, उनीहरूले पनि यस्तो भयो थाहा पाएन, भरै सकिसक्दा।
ठिकै छ आमा, तपाईँसँग कुराकानी गऱ्यौँ। यो दुःखको अवस्थामा हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ, नआत्तिनु होला। हामी तपाईँको घरलाई जसरी भए पनि पूर्ण रूपले निर्माण गरिदिनेछौँ।
मेरो त पनाति
हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र
के पनाति
अनि खानाहरू पकाएर तपाईँलाई खाना कसले दिँदै हुन्छ आजभोलि?
अगाडि त आफै दुःख गरेर खान्थे खान्थे। यो होलीको दिन यो नातिनी भर्खर ल्याएको एक गते
ए नातिनी बुहारीले, पनातिनी बुहारीले राम्रै गर्नुहुन्छ?
गर्छ अचेलकोहरूले, स्कुलेहरूले, अब उनीहरूको लागि गर्ला हो।
खाना पकाएर त खाना दिँदैछिन् नि।
नाति पनाति पकाउँछ,
हो, त्यो पनि त ठुलो कुरा हो नि त।
पनाति छ नि, पनाति पकाउँछ।
तपाईँ बिरामी त हुनुहुन्न नि?
कुनै रोग त छैन नि?
बिरामी भए त्यो त्यसरी बिग्रेपछि बिमारीको बिमारी हुन्छु, गिरुङ्गटा चल्छ, केही खानु हुँदैन, बमी आउँछ।
के हुन्छ? ए कति दिन भयो आज?
आज थुप्रो दिन, अब त्यो कति दिन हुँदैछ त्यो।
यो घरको अवस्था देखेर त्यस्तो भएको होला। अवस्था अब परिवर्तन हुन्छ है त, नआत्तिनु होला।
अब त्यो अरू बेला राम्रै थिए, त्यो घर बिग्रेपछि ज्ञान हरायो, आँखा हरायो, रुँदा रुँदा आँखा बिग्रो, कान सुन्दिनँ नानी, के गर्नु
ल हुन्छ आमा। अवश्य पनि दर्शक महानुभावहरू, यी बुढी आमाको यो अवस्था यस्तो देखेपछि तपाईँहरूले सहयोग गर्न भने नभुल्नुहोला। तपाईँले हामीलाई विभिन्न माध्यमबाट सहयोग गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्कको लागि मेसेन्जरमा पनि फोन गर्न सक्नुहुन्छ र हामीले सहयोगी हातलाई सहयोग गरिदिनु हुन र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। आमा के भन्नुहुन्छ? अब हामी जान्छौँ है, तपाईँलाई सहयोग लिएर आयौँ, सहयोग दियौँ, के भन्न चाहनुहुन्छ यति बेला?
अब म त्यसरी दुःख पाइराखेको छु, नानीहरूको विचार दुःख के गरिदिनुहुन्छ, म यतै भएँ।
ल आशीर्वाद दिनु होला है त हामीलाई।
आशीर्वाद के छ, के गरिदिनुहुन्छ मलाई?
दर्शक महानुभावहरू, यो शिवसाक्षी नगरपालिका वार्ड नम्बर 7 को गाउँ हो।
मेरो अब मेरो अरूको लागि गइगयो, अब सबै विचार
मिलनचोकबाट दक्षिणतर्फको गाउँ। बुढी आमा सुत्ने ठाउँ पनि यस्तो रहेको छ अवस्था। त्यसरी यो अवस्थालाई परिवर्तन गर्नका लागि, बुढी आमाको दुःखलाई व्यवस्थापन गर्नका लागि जो जसले जहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र आफ्ना आफन्तहरू माझ पनि पुर्याइदिनु होला र आफ्ना आफन्तहरूलाई पनि सहयोगको लागि हामी भित्रदेखि नै अपिल गर्न चाहन्छौँ। र यस्ता घटनाले पुरै गाउँ, पुरा नगरपालिका स्तब्ध भएको छ। यो दुःखको घडीमा सबैले सहयोग गर्न आवश्यक रहेको छ।
नानीहरूको धर्म जसै राखिदिन्छु, धर्म विचारले के के गरिदिन्छौ, मेरो केही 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 मेरो अलिअलि
भने दर्शक महानुभावहरू, हाम्रो गाउँघर समुदायमा पछिल्लो समय आगलागी घटनाहरूमा उल्लेख्य मात्रामा वृद्धि हुँदै गइरहेका छन्।
यसो मालमत्ता थियो, मालमत्ता त परै जाओस्, अलिकति मेरो कानकोहरू थियो, त्यो पनि छैन, केही पनि छैन।
अब सबै समस्याको समाधान हुँदै जान्छ, टेन्सन नलिकन बस्नु होला आमा। हुन्छ, टेन्सन नगर्नु।
अब के
अब जे गर्ने कुराहरू हामी सबै साथी मिडियाकर्मीहरू मिलेर हामी गरिदिन्छौँ, टेन्सन नगरिकन बस्नु होला।
रुँदा आएन, कराउँदा आएन, के गर्नु?
र टालिएका टेपका कारणबाट पनि।